गाउँ गाउँमा आएर भन्ने गरेको थिएँ। हामी देशमा थुप्रै पार्टीहरू छन्, हिसाब गर्यो भने झन्डै 200 को हाराहारीमा पार्टी छन्। ती पार्टीमध्ये हामी पनि एउटा पार्टी हो, राप्रपा पनि एउटा पार्टी हो भन्ने नठानौँ। अरू पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीमा फरक छ, अरू र हामीमा फरक छ। उनीहरू काङ्ग्रेस भने पनि, एमाले भने पनि, माओवादी भने पनि, अरू के के जन्मे, अरू के के आए, ती सबै पार्टीहरू एउटै हुन्, नाम फरक हो, नेतृत्व गर्ने व्यक्तिहरू फरक छन्, तर चरित्रमा उनीहरू एकै ठाउँ छन्। उनीहरू सबै गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षमा छन् मात्र होइन, देशलाई बर्बाद गर्ने र देशलाई भ्रष्टाचारमा चुर्लुम्म डुबाउने काममा यी सबै पार्टीहरू एकै ठाउँमा छन्। र त्यो पार्टीहरूभन्दा अलग र फरक यो देशमा कुनै न कुनै प्रकारको राजा चाहिन्छ। देश धार्मिक स्वतन्त्रतासहितको हिन्दू राष्ट्र हुनुपर्छ। यो सङ्घीयता देशले पाल्नै सक्दैन। यो अर्थतन्त्रको हिसाबले पनि खतरनाक हुन्छ र राष्ट्रिय एकताको दृष्टिकोणले पनि खतरनाक हुन्छ। त्यसकारणले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता यो देशको लागि आवश्यक छैन र यसको खारेज हुनुपर्छ भनेर हामी हिँडेका। उनीहरूको र हाम्रो बाटै फरक र यस्तो विचार राख्ने भनौँ गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विपक्षमा राप्रपा बाहेक अर्को पार्टी छैन भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने भनेको एउटा पार्टी बनाउने कुरा मात्रै होइन, एउटा कुनै मान्छेलाई नेता बनाउने र त्यसलाई मन्त्री प्रधानमन्त्री बनाउने कुरा मात्रै होइन, देश बचाउने र देश बनाउने अभियान र आन्दोलन हो राप्रपामा लाग्नु भनेको। र हाम्रो विशेष जिम्मेवारी छ राप्रपामा लाग्नेले अरू कुनै पार्टीमा लागे जस्तो म पनि एउटा पार्टीमा लागेको छु सकियो भन्ने होइन, हाम्रो विशेष जिम्मेवारीहरू छन् है, हाम्रो विशेष कर्तव्यहरू छन् है भनेर जुन मैले भन्थेँ त्यो आज तपाईँहरूले बुझ्दै जानुभएको छ, आज तपाईँहरूले देख्नु भएको छ। देश कुन प्रकारले सङ्कटको भुमरीमा फसेको छ। अब हामीले ठिक समय आएको छ कि अब पनि हामीले देशलाई एउटा निकास नदिने हो भने, अब पनि हामीले एउटा दबाब सिर्जना गरेर देशमा परिवर्तन नगर्ने हो भने देश बच्न सक्ने अवस्था छैन। देश विघटनको, असफल राष्ट्रको बाटोतर्फ गइसक्यो। त्यसकारण हामी राष्ट्रिय प्रजातन्त्र पार्टी देश बचाउने र बनाउने एउटा आन्दोलनमा हिँडिराखेको बेला यहाँ जसरी हामीले अपेक्षा गरेको छौँ त्यसरी नै तपाईँहरूमा उत्साह र पार्टीमा जोडिने लहर देख्दाखेरि मलाई पनि थप बल पुगेको छ र म थप उत्साहित भएको छु। म तपाईँहरू सबलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हेर्नुहोस्, हामीले 10 वर्ष आफ्नो आँखा अगाडि भयानक द्वन्द्व देख्यौँ। हाम्रै आँखा अगाडि रगतको खोलाहरू बग्यो। मान्छेले कुनै बेला खसी बोका काटिए जस्तो नचलाउँ है, मान्छेले मान्छेको काटेको हाम्रो आँखाले देख्नु पर्यो। होइन, ठिक छ, नचलाउँ, ठिक छ, केही छ, केही पर्दैन, केही गर्नु पर्दैन, छोडिदिनु पर्दैन, केही गर्नु पर्दैन। होइन, मान्छेले मान्छेलाई मारा हानेको काटेको हामीले देख्नु पर्यो। कैयौँ मानिसहरूले आफ्नो थाप थलो छोडेर हिँड्नु पर्यो। यो देखेको मानिसहरूलाई आन्दोलनको नाममा मान्छे मारिएको, आन्दोलनको नाममा बस जलाइएको, आन्दोलनको नाममा पुल भत्काइएको देखेको मानिसहरूले अहिले कहीँ बस जलेको पनि छैन, मान्छेले मान्छे मारेको पनि छैन, कोही मान्छेले गाउँ छोडेर विस्थापित हुनु पनि परेको छैन भनेपछि त्यस बेलाभन्दा त अहिले राम्रै छ नि भन्ने जस्तो देख्न सक्छ, अहिले खराब छ भन्दाखेरि। तर हाम्रो आँखाले जसरी अहिले शान्त देखिराखेको छ, स्थिति त्यस्तो छैन। अहिले देश हाम्रो समयकै सबभन्दा कठिन परिस्थितिका बीच अगाडि बढिराखेको छ। तपाईले हेर्नुस्, विदेशमा हाम्रा युवाहरू नहुनु हो भने, उनीहरूले त्यहाँबाट कमाएर नपठाउनु हो भने दसैँ तिहार आउँथ्यो होला त हाम्रो गाउँमा? योतर्फ हामीले कहिले सोचेको छ? गाउँघरमा भित्रभित्र र एकदमै सामान्य परिवारमा पनि हामी ग्यास बालेर खाना पकाउने हैसियतमा केले पुगेका छौँ? त्यो विदेशीको पैसाले होइन, हाम्रा भाइहरू बेचिएर, हाम्रा छोराहरू बेचिएर आएको पैसाले होइन। यदि त्यो नहुनु हो भने के हुन्थ्यो होला? त्यो युवाहरू यहीँ हुनु र देशको अर्थतन्त्रको अवस्था यही हुनु हो भने मान्छेले मान्छेलाई खानुपर्ने अवस्था आउँथ्यो कि आउँदैन थियो होला? 60 लाखभन्दा बेसी युवाहरू, त्यो राजेन्द्र लिङ्देनले भनेको होइन, सरकारले भनेको। वैदेशिक रोजगार कम्पनीमा नाम लेखाएर जानेहरूको सङ्ख्या हो त्यो। 60 लाख युवाहरू वैदेशिक रोजगारीमा छन्। तपाईँहरू मध्येका परिवारका कति सदस्यहरू वैदेशिक रोजगार कम्पनीमा नाम नलेखाइकन विदेश जानेहरूको सङ्ख्या कति हो? स्टुडेन्ट भिसाको नाममा, पर्यटन भिसाका नाममा जानेहरूको सङ्ख्या जोड्यो भने त्यो 1 करोडभन्दा कम होला। अनि ती सबै यहाँ हुनु र देशको अर्थतन्त्रको अवस्था, रोजगारीको अवस्था यस्तै हुनु भने के हुन्थ्यो? हो, आज हाम्रा युवाहरू बेचिएर आएको पैसाले देश चलिराखेको छ, नत्र भए देश अस्ति नै घुँडा टेकिसक्थ्यो। कहिलेसम्म हामीले हाम्रो युवा बेचेर देश चलाउँ? एउटा युवा विदेश जाने बेलामा घरमा बिहे गरेर जान भनेर भन्यो भने के भन्छ? होइन, एकचोटि विदेश गएर आएर बिहे गर्छु भन्छ। विदेश जान्छ, एकचोटि पुगेर आएर बिहे गर्छ। बिहे गरेपछि अब एउटा घर बनाएपछि मात्रै विदेश छोड्ने भन्छ। आउँदा जाँदा घर पनि बन्छ, छोराछोरी पनि हुन्छन्, अनि फेरि अब छोराछोरी पढाएर मात्रै फर्किने भन्छ। किन छोराछोरी राज्यले पढाइदिँदैन, उचित शिक्षाको व्यवस्था सरकारले गर्न सकेको छैन, निजी स्कुलमा पढाउनु पर्यो, समय अनुसारको शिक्षा दिनु पर्यो। अनि एउटा युवा एकचोटि विदेश छिरिसकेपछि बिहे गर्ने, घर बनाउने, छोराछोरी पाल्ने भन्दै उसको सबै जिन्दगी त्यहीँ बित्छ र अचानक एक दिन काठको बाकसमा फर्किनुपर्ने सम्मका नियतिहरू हामीले बेहोर्नु परेको। दुनियाँमा कहीँ नभएको नियति नेपाली युवाहरूले बेहोर्नु परिराखेको छ। आज लोग्ने स्वास्नीसँगै बस्न पाएको छैन, आमा बाउसँग छोराछोरीले सँगै बस्न पाएको छैन। दुनियाँको सबभन्दा परिवार विखण्डित देश हाम्रो भएको छ। यता राज्यले कर बढाएको बढाएकै छ। यो 10 वर्षमा हामीले हाम्रो जीवनको र नेपालको इतिहासकै सबभन्दा महँगो कर तिरिराखेका छौँ। अहिले संसारको महँगो कर उठाउने देशमध्ये पर्छ हाम्रो देश, तर हामीले तिरेको करले नेपालको कर्मचारीलाई तलब दिन पनि पुग्दैन। तपाईँहरूलाई थाहा छ कि छैन, हरेक महिना ऋण लिएर कर्मचारीहरूलाई तलब खुवाउनु पर्ने अवस्था छ। हाम्रो जति आम्दानी छ त्यतिले कर्मचारीलाई तलब खुवाउन पनि पुग्दैन। र अहिले यो 7-8 वर्षमा देशको ऋण कति बढ्यो तपाईँहरूलाई थाहा छ? आजभन्दा 8 वर्ष अगाडि 6 खरबतिर भएको नेपालको ऋण अहिले झन्डै 27 खरबमा पुग्यो। र यो भाग गर्ने हो भने हामी सबै नेपालीको टाउकोमा र त्यो जो पैसा कमाएर पठाउने छन् विदेशमा, तिनीहरूको टाउकोमा समेत झन्डै 1 लाख रुपियाँ ऋण पर्छ। देश गरिब भएको भएकै छ, देश ओह्रालो लागेको लागेकै छ, तर नेताहरू धनी भएका भएकै छ। देश गरिब बन्ने, नेता धनी बन्ने प्रणाली मजबुत हुँदै गएको छ। काङ्ग्रेस भन्छ, एमाले भन्छ, माओवादी भन्छ, अलग अलग पार्टी भन्छ, खाने बेलामा सबै एकै ठाउँमा छ। ठुल्ठुला भ्रष्टाचार काण्डमा सबैको नाम मुछिएको छ। मैले एउटा भ्रष्टाचार काण्डको अनुसन्धान गरिराखेको छु, त्यसको संयोजक म छु। मैले त यसो देख्दाखेरि कुनै एउटा पार्टीको त्यहाँ भ्रष्टाचार छ भन्ने कुरा त छँदै नै थियो, तर मलाई सुरुमा के लाग्थ्यो भने फल्नाको सरकार थियो, फल्ना पार्टीकाहरूले चाहिँ यहाँ खाएका होलान्, यसलाई प्रमाणित गरेर छोड्नुपर्छ भनेको। अहिले खोज्दै जाँदाखेरि कुनै पार्टीले छोडेको रहेनछ। तपाईँहरूले माथिको कुरा छोड्नुहोस्, यी गाउँघरमै देख्नुहुन्छ नि, खाने बेला आएपछि काङ्ग्रेस, एमाले, माओवादी कसरी मिल्छन् थाहा पाउनु भएको छ। त्यस बेला यिनीहरू एक ठाउँ हुन्छ कि हुँदैन ल भन्नुहोस्। अपवादको रूपमा, अब 100मा 100 मैले भन्दिनँ भने अपवादको रूपमा कोही कोही मानिस त्यस्तो पनि हुन सक्लान् जो भ्रष्टाचार नगर्ने पनि होलान् अपवादको रूपमा। तर सामान्यतया भन्ने हो भने यो काङ्ग्रेस, एमाले, माओवादीबाट चुनाव जितेका अहिलेका जनप्रतिनिधि भन्नेहरू राजेन्द्र लिङ्देनले जस्तो भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। त्यति मात्र होइन, यति लामो राजनीतिक जीवन यात्रामा 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर जसरी भन्छ, त्यसरी एउटा वडा सदस्यले भन्न सक्छ? आज मान्छेले फल्नाले भ्रष्टाचार गर्यो अरे, खायो अरे भन्दाखेरि पनि अहिले पिर लिन छोडिसक्यो, मान्छेलाई अचम्म लाग्न छोडिसक्यो। यो भनेको खतरा हो। भ्रष्टाचार त अपराध हो नि, तर त्यस्तो अपराध गर्यो अरे भन्दाखेरि पनि होइन खान्छन्, गर्नेले खान्छन् होइन, अब त्यसले मात्रै खाएको होइन, होइन त्यसले मात्रै खाएको होइन, जसले पनि खान्छ, अब पाएको बेला खायो भनेर अब भन्न थाल्यो समाजले। भनेको अब समाजले नै पनि भ्रष्टाचारलाई चाहिँ मान्यता दिइसक्यो। अहिले पार्टी पार्टीहरूको झगडा तपाईँहरूले सुन्नु भएको छैन। झगडा गर्दाखेरि के भन्छ, एकले अर्कालाई भ्रष्टाचारी भन्छ। अनि भ्रष्टाचारी हुँदाहुँदै अब अलिकति कारबाहीतिर कतै गयो भने के भन्छ, हाम्रोले मात्रै खाएको हो, तेरोले खाएको छैन, हाम्रोले त करोड खाएको, तेरोले त अरब खाएको भन्छ। भनेको करोड खानेले कम खानेले छुट पाउनुपर्छ भन्ने जस्तो कुरा गर्छ है। अहिले तर्क त्यस्तो छ कि छैन त समाज? तेरोले चाहिँ खाएको छैन भन्छ। ल भनेपछि त तेरोले त अरब खाएको छ भनेर भन्छ। भनेपछि अहिले देश पूर्ण रूपले भ्रष्टाचारमय भएको छ। यो स्थिति हामीले जति पर लान्छौँ देश असफल राष्ट्रमा परिणत हुनेवाला छ मात्र होइन। मैले भने कि हामीले हाम्रो पुर्खाबाट प्राप्त गरेको नासो, हामीले नेपाल भन्ने राष्ट्र जो प्राप्त गर्यौँ, त्यो हामीले सके यो पुस्ताले बनाएर अझै समुन्नत, अझै बलियो बनाएर भावी पुस्तालाई जिम्मा दिने, सकिएन भने पनि यसलाई नबिग्रिकन नटुक्रिकन जिम्मा दिने हाम्रो कर्तव्य हो। तर हामीले हाम्रो भावी सन्ततिलाई हाम्रो पुर्खाबाट प्राप्त गरेको नासो सग्लो रूपमा बुझाउन पाउँछौँ कि पाउँदैनौँ, त्यो खतरा पैदा हुन्छ। त्यसकारण हामीले अब नयाँ आन्दोलन सुरु गर्नुपर्ने समय आयो।
हामीले हाम्रो देशलाई जोगाउने र बनाउने जिम्मेवारी लिनुपर्ने समय आयो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले आन्दोलनमा आएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै कार्यकर्ताले आन्दोलनका लागि तयार हुनुपर्नेछ। हाम्रो आन्दोलन सकेसम्म अहिंसात्मक हुन्छ, कुनै तोडफोड र विध्वंसको हुँदैन, शान्तिपूर्ण हुन्छ र हामी शान्तिपूर्ण बाटोबाटै यो दलहरूलाई बाटोमा ल्याउने प्रयत्न गरिराखेका छौँ। त्यसैले अब सबै हाम्रो कार्यकर्ता साथीहरू तयार भएर बस्नु पर्यो। अब आन्दोलन गाउँमा पनि हुनेछ, जिल्ला केन्द्रित पनि हुनेछ र त्यो आन्दोलन अन्ततोगत्वा गएर काठमाडौँ केन्द्रित हुनेछ। र हामीले जसरी उनीहरूले काठमाडौँ घेरेर जनइच्छा विपरीत नेपाली जनतालाई धर्मनिरपेक्षता बोकाए, सङ्घीयता बोकाए, गणतन्त्र बोकाए, हामीले बुझाउँदा बुझेनन् भने काठमाडौँ घेरेरै त्यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता खारेज हुन्छ, खारेजको बिन्दुमा पुगिन्छ। त्यसकारण अब काठमाडौँमा यो गणतन्त्रको, धर्मनिरपेक्षताको, सङ्घीयताको अन्त्य नभएसम्म सातु सामल लिएर जाने गरी तयारी सुरु गर्नुपर्छ। अहिले शिव 87 छ, शिव 87बाट कति सय कति हजार मान्छेहरू जाने। अब यो नयाँ बन्ने समितिले अहिलेदेखि नाम टिप्न थाल्नु पर्यो। काठमाडौँमा गएर कसकोमा बस्ने ठाउँहरू बन्दोबस्त गर्न थाल्नु पर्यो र आऊ भनेर पार्टीले भन्ने बित्तिकै काठमाडौँ छिर्ने तयारी गर्नु पर्यो। अब हेरेर मर्ने भन्दा गरेर मर्ने त्यो अठोट हामीले गर्नु। मरिने नै हो, हामीले गरेनौँ भने देश बर्बाद हुने नै हो, तर देशलाई बर्बाद हुन नदिनको लागि हामी सबैले अब एकचोटि योगदान गर्नुपर्ने भयो र एकचोटि हामीले बलिदानको लागि तयारी हुनुपर्ने भयो र त्यो मानसिक रूपमा तपाईँहरू सबै तयार हुन म हार्दिक अनुरोध गर्छु। हामी विजयको एकदमै नजिक पुगेका छौँ। खुद्रा मसिना कुराहरू तपाईँहरूको बिचमा आउँछन्, त्यो कुराहरूमा तपाईँ अल्मलिराख्नु पर्दैन। कहिले कसले नेतृत्व गर्ने भन्छ, कसले के नेतृत्व गर्ने भन्छ, के भयो अरे भनेर भन्छ। हाम्रा पुराना मानिसहरू अलिअलि धङधङ्गी बाँकी छ, कहिलेकाहीँ त्यो धङधङ्गी व्यक्त गर्छन्, तर त्यो सबैलाई सम्हालेर पार्टीलाई जोगाएर पार्टीको उद्देश्य प्राप्त गर्ने बिन्दुसम्म पुर्याउने तागत र क्षमता राखेर तपाईँहरूले मलाई अध्यक्ष बनाउनु होइन। त्यो अध्यक्षले म यो पार्टीलाई जोगाएर मिलाउनु पर्नेलाई मिलाएर नमिल्नेलाई लतारेर लगेर म त्यो उद्देश्य प्राप्ति गरेर भन्ने तपाईँहरूले मलाई चिन्नु भएको छ। म जब बोल्छु मेरो लागि तपाईँहरूभन्दा ठुलो र बलियो साथी अर्को को छ? कति मान्छेले त भन्छ नि होइन, राजेन्द्रले चाहिँ राजा कहाँ ल्याउन खोजेको छ, यो त सरकारमा बस्ने, चुनाव जित्ने, राजाको नाम लिने, खाने, यो बाटोमा पो छ भनेर कहिलेकाहीँ भनेको लेखेको पनि तपाईँहरूले देख्नुहुन्छ। 62-63को राजनीतिक परिवर्तनपछि जुन बेला नेपालमा राज संस्था र हिन्दू राष्ट्र समाप्त गरियो, देशमा सङ्घीयता लागू गरियो, त्यस बेला राजाको नाम लिँदाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्थामा थियो। त्यस बेला राजेन्द्र लिङ्देनले राजाको नाम लिँदा चुनाव जित्न सकिन्छ भनेर राजाको पक्षमा उभिएको हो र? के स्वार्थले म उभिएँ होला त त्यसमा? के राजेन्द्र लिङ्देन काङ्ग्रेस एमाले माओवादीमा बिक्री नभएर म राप्रपामा उभिएको हो, राजाको पक्षमा उभिएको हो?
थुप्रैले छोडेर जाँदा भाग्दाखेरि म किन उभिएँ भने नेपालको लागि राज संस्था र हिन्दू राष्ट्र आवश्यक छ। अहिले स्थापना हुन सकेन भने पनि यो मुद्दा बचाइराख्यो भने यो देशलाई सङ्कट परेको बेला बुट्टी हुन्छ, त्यस कारणले यो मुद्दा मर्न दिनु हुँदैन भनेर उभिएको मान्छे। राजाको नाम लिएर चुनाव जित्न सकिने देखेर मैले हिन्दू राष्ट्रको नाम लिएर चुनाव जित्न सकिने देखेर मैले यो राजनीति गरेको हो र वडाको सदस्य नभएर मरौला, तर यो मुद्दा मर्न नदिने भनेर उभिएको मान्छे। त्यस कारणले मेरो कुनै स्वार्थ छैन, मेरो कुनै स्वार्थ छैन कि राज संस्था स्थापना गरेर राज संस्था स्थापनाको मुद्दा बोकेर म कुनै लाभ लिउँला भन्नेमा छैन। जो अगाडि आए पनि हुन्छ, तर यो आन्दोलनलाई धोका दिने गरी आउनु हुँदैन। राजा ल्याउनको लागि पनि पार्टी राजनीतिक सङ्गठन चाहिन्छ, राजा आइसकेपछि राजालाई टिकाउनको लागि पनि पार्टी चाहिन्छ। त्यस कारणले पार्टीलाई बचाउनु पर्छ र प्रथम कुरा पार्टी हो। पार्टी र राजनीतिक शक्ति भएन भने न राज संस्था आउँछ न आएको संस्था टिक्छ। त्यसकारण हामीले होसियारीपूर्वक जाँची बुझी काम गरिराखेका छौँ। र म तपाईँहरूलाई भन्छु, हामी पार्टी पनि जोगाउँछौँ, राज संस्था पनि ल्याउँछौँ र पार्टीको बलबाट, राजनीतिक बलबाट त्यो संस्थालाई युग युगसम्म टिकाउने काम पनि गर्छौँ। हामी स्पष्ट दृष्टिकोण राखेका छौँ। तपाईँहरूलाई गाउँघरमा जाँदाखेरि कस्तो राजा ल्याउँछौ, राजा ल्याउने बित्तिकै देश चाहिँ कसरी बन्छ भनेर पनि भन्छन् होला। तपाईँहरूले बुझ्न जरुरी छ। हामीले अब राजा ल्याउने भनेको संवैधानिक राजा, अभिभावकीय संस्थाको रूपमा रहने राजा हो, अहिलेको राष्ट्रपतिको ठाउँमा रहने राजा हो। कति साथीहरूले कुरा नबुझ्दाखेरि के भन्छ, त्यो राष्ट्रपति जस्तो रहने हो भने त किन राजा चाहियो त, त्यही राष्ट्रपतिले गरिहाल्छ नि, छँदैछ नि। राष्ट्रपति र राजामा फरक हुँदो रहेछ। चुनाव जितेर पार्टीको उम्मेद्वार बनेर जाने राष्ट्रपति कागजमा जतिसुकै निष्पक्ष र सबैको साझा संस्था भनेर भनिए पनि जब समय आउँछ नि व्यवहारमा त्यो निष्पक्ष र साझा नहुँदो रहेछ। पार्टीबाट जितेको राष्ट्रपति पार्टीकै पक्षमा हुँदो रहेछ। हामीले तिनवटा राष्ट्रपति हेऱ्यौँ, रामवरण यादव, विद्यादेवी भण्डारी र रामचन्द्र पौडेल। रामवरण यादवले काङ्ग्रेसको कुरा कहिले काट्यो त? त्यसमात्रै होइन, काङ्ग्रेसमा पनि सुशील कोइराला गुटको राष्ट्रपति जस्तो चाहिँ नि उहाँले व्यवहार गर्नुभयो। विद्यादेवी भण्डारी देशको राष्ट्रपति भन्दा पनि एमालेको राष्ट्रपति जस्तो हुनुभयो। अहिले रामचन्द्र पौडेल अस्ति नागरिकता, उहाँ राष्ट्रपति हुने बित्तिकै नागरिकता विधेयक विद्यादेवी भण्डारीले सही नगरेको, किनभने एमाले बाहेकको सरकारले पेश गरेको नागरिकता विधेयक उहाँले सही नगरेर त्यसै अड्काइदिनु भएको थियो। रामचन्द्र पौडेल आउने बित्तिकै उहाँले त्यो विद्यादेवी भण्डारीलाई पेश गरेको कागजैमाथि उहाँले नाम काटेर सही गरिदिनु भयो। त्यहाँ मेरो नाम त लेखेर ल्याउसम्म पनि भन्नु भएन है। भने राष्ट्रपति जतिसुकै हामीले निष्पक्ष संस्था भने पनि, अभिभावकीय संस्था भने पनि त्यो निष्पक्ष र अभिभावक नहुने रहेछ। अथवा भोटबाट जाने निर्वाचित हुने मान्छे त्यो भोटप्रति नै उत्तरदायी हुने रहेछ, निष्पक्ष नहुने रहेछ, पार्टीप्रति नै उत्तरदायी हुने रहेछ। त्यसकारण हामीले भोट नचाहिने चुनावको राजनीतिभन्दा माथि उठेको संस्थाको रूपमा राजा राख्यो भने त्यो राजाले आफै राम्रो गर्ने नराम्रो गर्ने होइन, सरकारले नराम्रो गर्न लाग्यो भने नराम्रो गर्न रोक्ने अभिभावकको रूपमा राख्ने। जस्तै ऐन कानुनहरू निर्माण भएपछि लालमोहर लगाउन त राजाकोमा अथवा राष्ट्रपतिकोमा लानु पर्यो, लाँदाखेरि गलत आएछ भने यसलाई सच्याएर ल्याऊ, यो गर्न मिल्दैन भन्न सक्ने संस्थाको रूपमा राजालाई राख्ने। भोलि गलत सन्धि सम्झौता होला, भोलि गलत प्रकारका ऐनहरू देशले जनताले क्षति बिहोर्ने खालको ऐनहरू पार्टीहरूले विदेशीहरूको दबाबमा आफ्नो निजी स्वार्थमा ल्याउलान्, अहिले पनि त्यस्ता ऐन कानुनहरू ल्याइराखेका छन्। त्यस्तो ल्यायो भने रोक्न सक्ने, त्यसमा औल्याउन सक्ने संस्थाको रूपमा राजालाई चुन्ने। राजा संविधानको संरक्षक, देशको सार्वभौम सत्ताको संरक्षक, सम्प्रभुताको रक्षकको रूपमा हामीले राजालाई राख्ने र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले देश चलाउने व्यवस्था गर्ने। आज तपाईँहरूले चुनावमा भोट हालेको कतिचोटि भयो? कतिले 3 चोटि 4 चोटि पनि भइसक्यो होला, कतिले पहिलोचोटि हाल्नुभएको होला, कति हाल्ने तयारीमा हुनुहोला। तर चुनावमा भोट हालेको मानिसहरू तपाईँहरू यतिका मानिसहरू हुनुहुन्छ, तपाईँहरूले कहिले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? अहिले केपी ओली तपाईँहरूले चुनेको हो कसैले? यो माइक बाहिर गइराखेको भए कोही एमालेको साथीहरूले पनि सुनिराखेको होला। एमालेको कोही मान्छेले, यहाँको कोही मान्छेले भोट हालेको हो र केपी ओलीलाई? केपी ओलीलाई झापा 5 को मान्छेले बाहेक त भोट हाल्न भएको छैन, हैन? केपी ओली त झापा 5 को हो, देशको हो र? र त्यसरी जितेर बनेको प्रधानमन्त्री देशको नहुँदो रहेछ, है, देशको नहुँदो रहेछ भन्ने कुरा तपाईँहरूले अस्ति भर्खर प्रधानमन्त्री चीन जाँदा देख्नुभयो। चीन जाँदाखेरि चीन जस्तो देशसँग नेपालको प्रधानमन्त्रीले माग्नु पर्दाखेरि के माग्नुभयो? त्यो पाडाजुङ्गीको रङ्गशाला बनाइदेऊ भनेर माग्नुभयो। किनभने उहाँ विदेश जाँदा पनि पिर आफ्नो निर्वाचन क्षेत्रको हुन्छ, किनभने एउटा सानो निर्वाचन क्षेत्रको मान्छेलाई खुसी पारेर जित्न पाए त पुगिगयो। यो 4 नम्बरबाट जित्ने, 3 नम्बरबाट जित्नेलाई त जित्नेलाई मिलाए भइहाल्यो, जनतालाई किन मिलाउनु पर्यो, जनतालाई किन खुसी पार्नु पर्यो, जित्नेलाई खुसी बनाउँदा भइहाल्यो। अनि यस्तो व्यवस्था रहेसम्म प्रधानमन्त्री जनताप्रति उत्तरदायी हुन्छ त? केपी ओलीलाई झिलझिलेको मान्छे र दमकको मान्छेले दुइटैले भेट्नलाई यसो चिट पठायो भने त्यो दमककोले पहिले पाउँछ कि पाउँदैन? भेट्न पाएन भने पनि त्यो दमककोलाई चाहिँ यसलाई भनिदेऊ है, आज भ्याइएन भनिदेऊ है भनेर भन्छ, होइन? तर झिलझिलेकोले 5 महिना लागे पनि भेट्न पाउँदैन, त्यो कार्यकालभरि पनि नभेट्न सक्छ चिनेको छैन भने। भनेको जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने व्यवस्था हुनु पर्यो प्रधानमन्त्री। देशै एउटा निर्वाचन क्षेत्र हुनु पर्यो। अबको प्रधानमन्त्री शक्तिशाली पनि हुनु पर्यो, 5 वर्ष उसलाई कसैले चलाउन नपाउने व्यवस्था पनि हुनु पर्यो, घरिघरि सरकार फेरिने त्यो टन्टा पनि सकिन्छ। र देशै एउटा निर्वाचन क्षेत्र भएपछि त खसी बाख्रा सुँगुर राँगाले चल्दैन नि, होइन? एउटा सानो निर्वाचन क्षेत्र हुँदाखेरि त अहिले तपाईँहरूले चुनावमा कस्तो हुन्छ, यतातिर थाहा छैन, यता पनि त उही होला, हाम्रोतिर त ब्रोइलरको खोरै रितो हुन्छ, सुँगुरको खोर रितो हुन्छ, खसी नपाएर बाख्राको पाठा पाठी समेत छ, हैन? तर देशभरिको जनताले भोट दिने हो भने कसलाई खुवाउनु, त्यो उठ्नेले कसलाई किन्नु है? अनि चुनावमा खर्च पनि कम हुन्छ। सांसदलाई भोटरलाई किन्नु नपर्ने, सांसदलाई किन्नु नपर्ने भइसकेपछि एजेन्डाको आधारमा, योग्यता क्षमताको आधारमा जनताले प्रधानमन्त्री चुनेपछि देश एउटा निर्वाचन क्षेत्र भएपछि त प्रधानमन्त्रीलाई जनता सम्झिने बेलामा मानिलिउँ म प्रधानमन्त्री भएँ भने मैले गोल्दापको मात्रै पिर गर्दिनँ नि, अहिले मलाई गोल्दापको पिर लागिरहेको छ नि, होइन? त्यहाँको मान्छे रिसाउँछ कि भड्किन्छ कि भन्छ। आफ्नै पार्टीकै मान्छे भए पनि सुरुङ्गाको मान्छे भन्दा उतैको मान्छेको माया लाग्छ त्यो, होइन? त्यो त त्यो भड्क्यो भने त भोट बिग्रिन्छ भन्ने लाग्छ। त्यो व्यथा सकिन्छ। कर्णालीको मान्छे पनि उत्तिकै हुन्छ, गोल्दापको मान्छे पनि उत्तिकै हुन्छ, होइन? उत्तिकै दृष्टिकोणले प्रधानमन्त्रीले हेर्न थाल्छ र बल्ल देशमा समानुपातिक विकास प्रारम्भ हुन्छ र देशले एउटा साझा नेतृत्व प्राप्त गर्छ। त्यस कारणले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ। भनेको सांसद चुन्दाखेरि पनि पुरै देशभरिका जनताले भोट हाल्ने, देशै एउटा निर्वाचन क्षेत्र हुने, पार्टीलाई भोट हाल्ने, मान्छेलाई भोट हाल्ने होइन। पार्टीले उसले जित्यो भने कस्तो ऐन कानुन बनाउँछ त, राप्रपाले जित्यो भने देशमा अब कस्तो कानुन आउँछ भनेर उसले आफ्नो योजना प्रस्तुत गर्छ र त्यसको लागि कस्तो कस्तो मान्छेहरू उसले आफ्नो सूचीमा राखेको छ त, उम्मेदवार राखेको छ, लिस्ट निकाल्छ। अब लिस्ट हेर्छ मान्छेले, राम्रो कानुन बनाउने कुराहरू लेखेको रहेछ र त्यो उम्मेदवारको सूचीमा अब महिला, दलित, जनजाति जसरी अहिले मिलाउने गरेको छ त्यस्तै मिलाउने, तर अब महिला भनेको ठाउँमा आफ्नो श्रीमतीलाई राखेको रहेछ भने, दलित भनेको ठाउँमा आफ्नो कारिन्दालाई राखेको रहेछ भने, जनजाति भनेको ठाउँमा एउटा व्यापारीलाई पैसा लिएर राखेको रहेछ भने जनताले भोट दिँदैन त्यसलाई। तर उसले राम्रा विद्वानहरू राखेको रहेछ र कानुन सम्बन्धी उसको योजना पनि राम्रो रहेछ भने जनताले त्यही पार्टीलाई भोट दिन्छ र त्यो पार्टीले त्यही अनुसारको कानुन बनाउँछ। देश एउटा निर्वाचन क्षेत्र भएपछि त्यहाँ पनि भोट किन्ने कुरा भएन, कसले जित्छ भन्ने पनि थाहा हुँदैन। त्यो मात्रै होइन, सांसदले मन्त्री हुन नपाउने, कानुन मात्रै बनाएर बस्ने भन्ने बित्तिकै मन्त्री हुन पाइँदैन भने सांसदले टिकट किन्न पनि जाँदैन नेतासँग। अहिले त ठुल्ठुला पार्टीहरू भन्नेहरूमा त नेतालाई पैसा खुवाएर टिकट लिनुपर्ने छ भनेपछि अब मन्त्री हुन पाइँदैन भने कुन व्यापारी म चाहिँ त्यहाँ सांसद हुन्छु भन्दै पार्टीलाई पैसा दिन आउँछ त? आउँदैन। त्यस कारणले भ्रष्टाचारको एउटा जरा काट्ने क्रम सुरु हुन्छ। नेतालाई अब बेइज्जती नै छ, जसले राजनीति नै पेसा ठान्छ भने त्यसले कुनै न कुनै उपाय निकाल्ला र भ्रष्टाचार गर्ला र त्यो कारवाहीको भागी पनि होला। तर चुनावको लागि पैसा चाहिन्छ भनेर भ्रष्टाचार गर्दैन, त्यो बाटो बन्द हुन्छ। त्यसकारण हामीले के भनेको छौँ, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने व्यवस्था लागू गरेर जानुपर्छ। प्रदेश खारेज हुनुपर्छ। नेपाल जस्तो सानो देश तपाईँहरूले जानिराख्नुपर्छ, अहिले 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। यति सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिको सङ्ख्या छ। वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपतिसम्म मात्र होइन, तपाईँहरूले अहिले पत्र पत्रिकामा छ्यापछ्याप्ती देखिराख्नु भएको छ, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिलाई पनि तलब भत्ता पाउनु परेको छ। हामीले महँगो कर तिरेर, विदेशीसँग ऋण लिएर यत्रो जनप्रतिनिधिहरू पाल्नुपर्ने अवस्था भइसकेपछि हाम्रो अर्थतन्त्रले कसरी धान्छ? त्यस कारणले जनप्रतिनिधिहरूको सङ्ख्या घटाउनको लागि पनि यो प्रदेशको खारेजी हुनुपर्छ र स्थानीय तहहरूमा पनि जनप्रतिनिधिको सङ्ख्या घटाउनुपर्छ। माथि पनि त्यो राष्ट्रिय सभा किन चाहियो हामीलाई? सांसदहरू पनि यति धेरै किन चाहियो? सांसदहरूको सङ्ख्या पनि घटाउनुपर्छ। त्यसैले जनप्रतिनिधिहरूको सङ्ख्या घटाउनु पर्यो। त्यो क्रममा सबभन्दा पहिले प्रदेश खारेज हुनु पर्यो। अहिले प्रदेशको केही काम देख्नु भएको छ तपाईँहरूले? पैसा काठमाडौँले नै दिने हो, केन्द्रले नै पठाउने हो, त्यही पैसा उनीहरूले फेरि तलब भत्ता खाएर अरू बाँकी बाँड्ने हो। त्यो पैसा एकै ठाउँ एकैचोटि सिधै स्थानीय तहमा पठाउँदा भइहाल्यो। स्थानीय तहको सङ्ख्या घटाउने तर ठुलो बनाउने, अधिकार सम्पन्न बनाउने, यिनीहरूले भ्रष्टाचार गर्छ कि यिनीहरूले दुरुपयोग गर्छ कि त्यसको नियमन र अनुगमनको व्यवस्था गर्ने र सिधै स्थानीय तहमा पैसा पठाउने व्यवस्था मिलाउने। जे हामीले केन्द्र होस् एउटा, बलियो स्थानीय तह होस्, बिचमा अरू कुनै संरचना नहोस् भन्ने हामीले चाहन्छौँ। किनभने अहिले जनप्रतिनिधिको कुरा मात्रै होइन नि, जनप्रतिनिधिको लागि गाडी चाहिएको छ, जनप्रतिनिधिको लागि सचिवालय चाहिएको छ, कर्मचारी चाहिएको छ। मन्त्रालय खडा गरेपछि त त्यो एउटा प्रदेशको मन्त्रीको मुनि कत्रो ठुलो संरचना छ, त्यो सबै आज देशले धान्न सक्छ। त्यस कारणले प्रदेश संरचना घटाउनुपर्छ भनेका छौँ। पूर्ण धार्मिक स्वतन्त्रतासहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ देश भनेर हामीले भनेका छौँ। त्यो हिन्दू राष्ट्रको कुरा गर्दाखेरि यो कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, नेपालको पहिचान र एकतासँग सम्बन्धित विषय हो। त्यसकारण त्यो धार्मिक स्वतन्त्रतासहितको हुनुपर्छ। तर हिन्दू राष्ट्र हुँदाखेरि हिजो पनि कोही उपेक्षित थिएन, कुनै धर्ममाथि निषेध थिएन र आज पनि र भविष्यमा पनि कुनै धर्ममाथिलाई निषेध हुने व्यवस्था हुनु हुँदैन। धार्मिक स्वतन्त्रतासहितको हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले भनेका छौँ। र भ्रष्टाचार भन्ने चिज जसले गरेको भए पनि, जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था हुनु पर्यो। अहिले यो काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएपछि सबभन्दा पहिले के कुरा ल्याए थाहा छ? कसरी भ्रष्टाचार पदमा बस्दाखेरि गरेको छ भने त्यो भ्रष्टाचारको बारेमा 5 वर्षभित्रमा उजुरी आयो भने आयो, नत्र भए गर्न नपाइने भनेर अस्ति ल्याइहालेछ ऐन। धन्न थाहा पाएर हामीले विरोध गऱ्यौँ, अहिले त्यो खारेज त भयो। तर उनीहरू के चाहन्छन् भने अस्ति तपाईँहरूले सुन्नुभएको छ नि, यति काण्ड, ओम्नी काण्ड, गिरिबन्धु काण्ड, ललिता निवास काण्ड, काण्डै काण्ड होइन। अब त्यसको त कतिको त 5 वर्ष पुग्यो होला नि त होइन। अब सुडान काण्ड अनेक छन्, हामीले थाहा नपाएका अरू कति होला नि त्यहाँ है। अनि त्यो पछि देखियो भने त्यसको उजुर नलाग्ने म्याद सकियो। भ्रष्टाचारको बारेमा उजुर गर्न पनि म्याद चाहिन्छ नि। त्यही कारणले हाम्रो भनाइ के हो भने भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि त्यो दण्डित हुनुपर्छ। जिउँदो छैन भने त्यसलाई ज्यानबाट ल्याएर भए पनि सजाय गर्नुपर्छ भन्ने कडा नीति हुनुपर्छ। भनेको त्यसको ज्यान नभेटिएला तर उसको अंश खानेहरूमाथि पनि चाहिँ त्यो चाहिँ छानबिन हुनुपर्छ। अहिले भ्रष्टाचारको बारेमा नेताहरूको सम्पत्ति छानबिनको कुरा जो हामीले उठाएको छौँ, मैले के भनेको छु, सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ। र सबभन्दा पहिले मेरो घर राप्रपा पनि राष्ट्रिय पार्टी हो। अब म पनि प्रधानमन्त्री हुन नपाए पनि उपप्रधानमन्त्रीसम्म भएँ, लामै भयो राजनीति गरेको, मैले पनि कतै भ्रष्टाचार गरेको छु कि मेरोबाट छानबिन सुरु हुनु पर्यो। तर सबैको नेताको सम्पत्ति छानबिन हुनु पर्यो। तर नेताको सम्पत्ति छानबिन हुने भन्दाखेरि आफआफ्नो नाममा भएको सम्पत्तिमाथि मात्रै छानबिन हुने होइन। मेरो श्रीमती, छोराछोरी, सालासाली, ज्वाइँसम्म परसम्म जानु पर्यो। नत्र भए त अहिले केपी ओलीको छानबिन गरे भने केही भेट्छ त होइन? सालासाली, नाता नातिनी कता छन् होइन? ससुराली होइन, भाँडा भान्जासम्म जानु पर्यो। मेरो भान्जा कहीँ अस्वाभाविक धनी भएर हिँडेको छ होइन, ल्यान्ड क्रुजर चढेर हिँडेको छ, चोक चोकमा घर किन्दै हिँडेको छ, को कसलाई अभर परेको छ त्यही त्यही सम्पत्ति निकाल्दै डङडङ किन्दै हिँडेको छ भने के हो त यसको स्रोत भनेर खोज्नु पर्दैन। त्यस कारणले नेताको पर परसम्मको नातेदारको समेत सम्पत्ति छानबिन गरेर त्यो अवैध सम्पत्ति जफत गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने हाम्रो लाइन हो। शिक्षा, स्वास्थ्य जस्ता विषयहरू पूर्ण रूपमा निःशुल्क हुनुपर्छ। कुनै पनि मान्छेले आजीवन नमर्ने भन्ने हुँदैन अथवा अजम्बरी भन्ने कोही पनि हुँदैन, तर अस्पतालको मुख देख्न नपाएर मर्नुपर्ने जुन स्थिति छ नि, त्यसको अन्त्य हुनुपर्छ। राज्यले शिक्षा स्वास्थ्य निःशुल्क गर्न सक्छ। दुनियाँका थुप्रै देशहरूले गरेका छन्। ए हाम्रै छेउमा सानो भुटान जस्तो देशले जनतालाई शिक्षा स्वास्थ्य निःशुल्क गर्न सकेको छ भने हामी किन गर्न सक्दैनौँ? हामी पनि सक्छौँ। त्यसको लागि नेतृत्वको नियत ठिक हुनु पर्यो, नीति ठिक हुनु पर्यो। हाम्रो देशको ऊर्जा, पर्यटन, कृषि, सूचना प्रविधिको प्रयोग गरेर देशभित्रै उद्योग धन्दाको स्थापना गरेर, देशभित्रै रोजगारी सिर्जना गरेर, देशको आम्दानी बढाएर जनतालाई शिक्षा स्वास्थ्य निःशुल्क गर्न सक्छौँ। राम्रो ऐन कानुनहरू बन्ने र साँच्चै सुधार गर्ने हो भने संसारमा रहेका हाम्रा सबै युवाहरूलाई यहीँ फर्काएर ल्याएर रोजगारी दिन सकिन्छ त भन्दिनँ, तर 40-50 हजार तलबको लागि कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति बनाउन सकिन्छ। 40-50 हजार तलबको लागि हाम्रो कसैले देश छोड्नु पर्दैन, यहीँ बन्न सक्छ। कारणले हामी एउटा राजा ल्याउने मात्रै होइन, राजा ल्याउने, यो देशको प्रणालीमा सुधार गर्ने र 5-10 वर्षभित्रै हामी जिउँदो हुँदै हाम्रो जीवनकालमा यो देश पनि बनाउने भनेर हिँडेका छौँ। दुनियाँ बन्न सक्छ, हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। युवाहरू दुबई, कतार, मलेसिया गएर आउनुभएका युवाहरू यहीँ हुनुहुन्छ। त्यो कतारको जनसङ्ख्या कति छ? कतार कतार भन्छौँ नि, त्यो कतार भन्ने देशको जनसङ्ख्या 5 लाख पनि छैन, तर त्यो कतारले हिजो अस्तिसम्म 25 लाख विदेशीहरूलाई रोजगारी दिएको थियो। 5 लाख जनसङ्ख्या नभएको देशले 25 लाख विदेशीलाई रोजगारी दिन सक्छ भने हामी किन गर्नु सक्छ? हाम्रै आफ्नैहरूलाई किन दिन सक्दैन? त्यो कतारमा त्यो 25 लाखमा 5 लाख त हाम्राहरूले पाएका थिए र अहिले पनि झन्डै 2 लाख युवाहरू त्यहाँ रोजगारीमा छन्। हाम्रो देश पनि बन्न सक्छ। हाम्रा युवाहरूले दुबई बनाउँछन्, कतार बनाउँछन् भने हाम्रो देश किन बन्दैन? हाम्रो देश बन्छ, हाम्रो देश बनाउन सकिन्छ। त्यसको लागि एउटै मात्रै हो, नेतृत्व ठिक भएन, नेताहरूको नियत ठिक भएन, उनीहरूले ल्याएको व्यवस्था पनि ठिक भएन। किनभने चुनाव प्रणाली पनि भ्रष्ट प्रणाली भयो, नियुक्ति प्रणाली पनि भ्रष्ट भयो, न्यायाधीश पार्टीहरूले नियुक्ति गर्छ, पार्टीले नियुक्ति गरेको न्यायाधीशले फैसला कस्तो गर्छ त ल भन्नुहोस् त, होइन? भ्रष्टाचार गर्यो भने कारवाही गर्ने अख्तियारले, अख्तियारमा कसले नियुक्ति गर्छ? फेरि मन्त्रीहरूले। भ्रष्टाचार गर्दा त मन्त्रीले त गर्छ, नेताले त गर्छ भ्रष्टाचार। भ्रष्टाचार यो गाउँको भीमप्रसाद सापकोटा दाइले गर्छ त, होइन? भ्रष्टाचार त नेताले गर्छ। अनि नियुक्ति त्यो अख्तियारमा कसले नियुक्ति गर्छ? नेताले नै नियुक्ति गर्छ। अनि आफूले नियुक्ति गरेको मान्छेले आफूलाई कारवाही गर्छ, होइन? त्यस कारणले अहिले देश पूर्ण रूपमा काङ्ग्रेस, एमाले, माओवादीले संस्थागत रूपमा बन्धक बनाएर राखेको छ। यता फर्क्यो न्यायाधीश हेऱ्यो भने यो काङ्ग्रेसको कि एमालेको, कसको इजलास पर्यो होइन, काङ्ग्रेसको इजलास पर्यो कि माओवादीको इजलास पर्यो कि एमालेको इजलास पर्यो भनेर सोध्नु पर्यो। त्यस कारणले त्यो सबको अन्त्यको लागि प्रणालीमा पनि व्यवस्थामा पनि सुधार गर्छ। त्यसैले तपाईँहरूले देख्नुहुन्छ होला, हामीले चाहिँ नि कहीँ कहीँ लेखेको हुन्छौँ, अवस्था बदल्न व्यवस्था बदलौँ भनेको छ। अवस्था देशको यस्तो छ, तपाईँहरूलाई थाहा छँदैछ, तर यो अवस्था बदल्नको लागि हामीले व्यवस्थै नबदलिकन हुँदैन। राजेन्द्र लिङ्देन यही व्यवस्थामा प्रधानमन्त्री भयो भने पक्कै अरूको भन्दा फरक पर्ला, तर उत्पात फरक पर्दैन। किन भन्दाखेरि अख्तियारमा पार्टीले नियुक्ति गरेका मानिसहरू छन्, पार्टीले नियुक्ति गरेका न्यायाधीशहरू छन्। भोलि एउटा न्यायाधीश खाली भयो भने पनि मैले पनि त्यही व्यवस्था अन्तर्गत गर्दाखेरि त बल्ल बल्ल पाएको न्यायाधीश नियुक्ति गर्न साथीहरूले भन्छ यो त अरू त्यहाँ काङ्ग्रेसको छन्, एमालेको छन्, बल्ल बल्ल पाएको, हाम्रोमा फल्ना वकिलले यति वर्षदेखि पार्टीको लागि दुःख गरिराखेको छ, उसलाई नियुक्ति गर्नुपर्छ भनेर साथीहरूले भन्छन्। अनि मैले पनि पार्टीकै मान्छे, पार्टीकै वकिललाई नियुक्ति गरेपछि त त्यो फरक पऱ्यो त अरूभन्दा, होइन? त्यस कारणले मात्रामा फरक परे पनि तत्त्वमा फरक पर्दैन। त्यस कारणले तात्विक रूपमै फरक पार्नको लागि हामीले यो व्यवस्थामै परिवर्तन गर्नुपर्छ। त्यस कारणले यो व्यवस्था नबदलाएसम्म न देश सुरक्षित हुनेवाला छ, न हामीले हाम्रो जीवनकालमा यो देश बनेको देख्न पाउनेवाला छ। र हामीले हाम्रो छरछिमेकीहरू, हाम्रा नातागोताहरू जो काङ्ग्रेसमा छन्, एमालेमा छन्, माओवादीमा छन्, अन्य पार्टीमा छन्, उनीहरूलाई पनि भन्नु पर्यो, हामी नबोल्नु र हामीले यो आन्दोलनलाई नसघाउनु भनेको देश बिगार्ने र बर्बाद गर्ने काममा सघाउनु जस्तै हो। त्यसकारण यो आन्दोलनमा अब सबै जाउँ र यो आन्दोलन राप्रपाले उठाएको भए पनि, यो विषय राप्रपाले उठाएको भए पनि यो राप्रपाको मात्रै फाइदाको कुरा होइन।
देशको कुरा हो र देशको मुद्दा हो भनेर हामीले हाम्रा छरछिमेकी, हाम्रा नातागोताहरूलाई हामीले बुझाउनुपर्छ। र काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई भेट्दाखेरि तपाईँहरूले समाएरै सोध्नुपर्छ। अब गाउँमा अहिले देश ठिकमा चलेको छ भनेर सोध्नुहोस्। ठिकमा चलेको छ त कसैले भन्दैन, तर बनाउने भन्छ हैन, यही नेताहरूले बनाउँछन् भनेर सोध्नु पर्यो। अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, एमालेकोहरूलाई सोध्नु पर्यो। केपी ओली अब 16 महिना कि कति प्रधानमन्त्री हुने अरे? 16 महिना होइन, केपी ओली जतिन्जेल बाँच्नुहुन्छ त्यतिन्जेल प्रधानमन्त्री बनाउँदाखेरि यो देश बन्छ? कुनै एमाले भन्छ? त्यो एमालेलाई सोध्नुहोस् हैन, त्यही एमाले भन्छ बन्दैन भन्छ हैन। त्यसै गरेर तपाईँले काङ्ग्रेसलाई सोध्नुहोस्, शेरबहादुर देउवालाई 1 वर्ष 2 वर्ष होइन घाटसम्मै प्रधानमन्त्री बनाउने भन्यो भने पनि यो देश बन्छ त? कुनै काङ्ग्रेसले भन्न सक्छ कि प्रचण्डलाई फर्काएर ल्यायो भने चाहिँ यो देश बन्छ त? कुनै माओवादीले भन्न सक्छ? यसरी तपाईँले सोध्नुभयो भने काङ्ग्रेस, एमाले, माओवादीले पनि बुझ्छन् कि यिनीहरूलाई 1 वर्ष 2 वर्ष होइन बाँचुन्जेल प्रधानमन्त्री हुन दियो भने पनि यो देश बन्दैन भन्ने थाहा छ भने त्यो थाहा पाइ पाइकन यिनीहरूलाई किन बोकिराख्नु? यिनीहरूलाई एक दिन पनि बेसी बोक्नु भनेको देशलाई एक दिन थप बर्बाद गर्नु। त्यसकारण यो देश बनाउने तपाईँलाई हक छ, तर देश बर्बाद गर्ने हक तपाईँलाई छैन। देश बिगार्ने हक र सुविधा तपाईँलाई छैन। त्यसकारणले आउनुहोस्, यो देश बचाउने र बनाउने अभियानमा आउनुहोस् भनेर आह्वान गर्नु। अहिले मलाई लाग्छ हामी जति सक्रिय हुन्छौँ त्यति पार्टी सङ्गठन बढ्नेवाला छ। हामी जति क्रियाशील हुन्छौँ र जति हामीले अरूलाई आफ्नो कुराहरू राख्छौँ, यो बुझ्ने क्रम बढ्दै जानेवाला छ। अस्ति तपाईँहरूले काठमाडौँमा देख्नुभयो होला, अहिले देशभरि भइराखेको सभाहरू सामाजिक सञ्जालबाट देख्नुभएको होला। त्यसकारण तपाईँहरू सबै एकचोटि क्रियाशील हुनु पर्यो। अब कुनै पत्रिकाले हाम्रो समाचार लेख्यो कि लेखेन, कुनै टिभीले हाम्रो समाचार प्रसारण गर्यो कि गरेन भनेर दुखी हुनु पर्दैन। हात हातमा तपाईँहरू सबै सम्पादक होइन? फेसबुक चलाउने कति मान्छे हुनुहुन्छ? हात उठाउनु त एकचोटि, हात उठाउनु त, हात उठाउनु, फेसबुक चलाउने हो त। यति मान्छेले आज यहाँको फोटो खिचेर खिचेका साथीहरूसँग मागेर राप्रपाको नगर अधिवेशन हैन, शिवसताक्षी नगर अधिवेशन सम्पन्न भयो, फल्ना अध्यक्ष हुनुभयो, यति सय मान्छे अथवा चाहिँ नि यति फल्ना फल्ना नेताहरू काङ्ग्रेस, एमाले, माओवादीबाट राप्रपामा प्रवेश गर्नुभयो भनेर तपाईँहरूले लेख्नुभयो, फोटो हाल्नुभयो भने त्यो कान्तिपुरले नलेखेर केही हुन्छ? कुनै टेलिभिजनले नसुनाएर हुन्छ? त्यसकारण अब हामी आफै सम्पादक हुनु पर्यो, आफै एक एक व्यक्ति प्रचारक हुनु पर्यो। तपाईँलाई लेख्न आउँदैन भने सेयर गरिदिनुहोस्, अर्को साथीले लेखेको सेयर मात्रै हालिदिनुहोस्, सार्छ अर्कोले अर्कोलाई सार्छ, अर्को अझै लाखौँ मान्छेले थाहा पाउँछन् यहाँ। अनि शिव सदाशिवमा त राप्रपाको त खासै थिएन भन्छ त, यत्रो मान्छे देखिनस्, यत्रो मान्छे गएको देखिनस् भनेर दिई देखाउँछ। त्यसले अरूलाई पनि जाउँ जाउँ बनाउँछ, अर्को चम्किराखेको छ राप्रपा केही होइन भने त्यसलाई रातभरि ऐठन हुन्छ होइन, हेप्नेलाई पनि होइन, सुवा सुवा सास फेर्छ होइन, होइन सकेछ भन्छ होइन, भोलिदेखि ठुल्ठुलो कुरा गर्दैन। त्यस कारणले हामीले यो सामाजिक सञ्जालको पनि भरपुर उपयोग गर्नुपर्छ। सबैको उसमा वालमा पार्टीको कुरा आउनुपर्छ र दिनमा एउटा दुईटा पार्टीको विषय सेयर गर्ने कामहरू हामी सबैले गर्ने र अब हामी हाम्रा सबै क्रियाकलापहरू आन्दोलनमय बनाउने, अब हामी आन्दोलन केन्द्रित हुने, कुराकानी गर्दाखेरि पनि आन्दोलनको कुरा गर्ने, फेसबुक चलाउँदाखेरि पनि आन्दोलनकै समाचार खोज्ने, सेयर गर्दा पनि आन्दोलनकै कुरा गर्ने, टिकटक बनाउँदाखेरि पनि आन्दोलनसँगै जोडिएको विषय हाल्ने र एकचोटि पुरै हामी कार्यकर्ता आन्दोलनमय बनौँ, आन्दोलन केन्द्रित बनौँ भन्ने कुरा म तपाईँहरू सबैलाई आग्रह गर्छु। र अब एकछिनपछि बन्ने होला कार्य समिति, अब पछि बन्ने कार्य समितिका पदाधिकारी लगायत सबै सदस्य साथीहरूलाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्दछु। मलाई लाग्छ नेतृत्व सरसल्लाहबाटै तपाईँहरूले सक्नुहुनेछ। अहिले पार्टी बनाउने बेला छ, को हुने नहुने भन्ने कुरा गौण कुरा हो। समय दिन सक्ने र आन्दोलनलाई हाँक्न सक्ने साथी सल्लाह गरेर तपाईँहरूले अगाडि सार्नुहोस्। मेरो यो त्यो भन्ने कुरामा मेरो कुनै सुझाव हुन्न, तर समय दिन सक्ने साथी बनाउनुहोस्। अहिले यो आन्दोलनको समय हो। हेर्नुहोस्, कुनै पनि पार्टी बन्ने भनेको नेतृत्वले बन्ने हो। धेरै मान्छेले सिद्धान्त पढ्न भ्याउँदैन, मर्दा पर्दा त्यो मान्छेले सघाउँछ कि सघाउँदैन, राति फोन उठाउँछ कि उठाउँदैन, अस्पताल मलामी जन्ती जान्छ कि जाँदैन, त्यो कुराले पनि काम गर्छ। अब भेट्न त पाइँदैन भने त्यो नेतालाई फोनसम्म उठाउँदैन, सधैँ स्विच अफ हुन्छ भने अब मान्छे त्यो नेताको पछि लाग्दैन। त्यसकारण तपाईँहरूले गाउँघरमा पनि हेर्नु भएको छ, जो मान्छे सामाजिक छ, जो मान्छे सक्रिय छ, त्यस्तो मान्छेहरूले अलिकति चुनाव जित्न पनि सजिलो भएको छ, सङ्गठन गर्न पनि सजिलो भएको छ। त्यस कारणले अलिकति समय निकाल्न सक्ने साथीहरू अगाडि बढ्नुहोस्, सल्लाह गर्नुहोस्, को हुने हो, तर धेरै विवाद नगर्नुहोस्, झगडा गऱ्यो अरे भन्ने कुरा चाहिँ नआओस्, त्यति मात्रै मेरो सुझाव छ। जो भए पनि हुन्छ, अब जो हुन्छ त्यसले समय दिनुपर्छ, मेरो त्यति चाहिँ आग्रह छ। 15 दिन चाहिँ म भ्याउँदिनँ भन्यो भने त खतम भयो नि त आन्दोलनको बेला, होइन? होइन? अब 15 दिनमा त यहाँ के के गरौँला भन्ने छ। 15 दिन चाहिँ म भ्याउँदिनँ, त्यसपछि भन्यो, त्यसपछि फेरि अनि मकै थन्काएपछि भन्यो, त्यसपछि धान रोपेपछि भन्यो, अन्त।